म यहाँहरूको साथी सिलु आज पनि बिहानको एक कप चिया र मेरो जर्नल लिएर यहाँहरूसँग आएको छु र भर्खरै मात्र मेरो बिहानको लेख्नुपर्ने जुन एउटा दिनचर्या विगत झन्डै 40 वर्ष हुन लाग्यो लेख्दै आएको छु, गर्दै आएको छु। एउटा रिफ्लेक्सन, एउटा आफूले आफैसँग बिताउने समय जुन गर्दै आएको छु, त्यसै को भर्खरै मात्र सकाइसकेर एक कप चिया खाँदै यहाँहरूसँग केही बेर कुरा गरौँ भनेर आएकी र यसरी कुरा गर्न थालेको पनि अब भन्दा भन्दा आज त 72 दिन भएछ। जुन 99 दिनसम्म एउटा मानसिक स्वास्थ्यको बारेमा कुरा गर्छु, आफै पनि पारिवारिक अध्ययन विज्ञानको विद्यार्थी भएको हिसाबले, आमा भएको हिसाबले र एउटा नागरिक हुन्छ नि, हामी सबैले आफ्नो स्वास्थ्यको ख्याल गर्नै पर्छ। त्यो भएको हिसाबले चाहिँ जुन एउटा सङ्कल्प लिएर, सङ्कल्प भन्दा पनि एउटा सुरुवात, एउटा कन्भर्सेसन परिवारमा मेन्टल हेल्थको कुरा हुनै पर्छ भनेर जुन गर्दै आएको थिएँ, सानातिना कुराहरू नै, तर आज त्यसको 72 दिनमा आइपुग्दा चाहिँ एउटा यस्तो विषयमा चाहिँ थोरै छुन चाहन्छु जसले चाहिँ सायद हामी घर देशबाट पर बसेकाहरू, संसारका जुनै कुनामा बसेकोहरू पनि, स्पेसली अब म अहिले अमेरिकामा बस्छु, अमेरिका, क्यानाडा, अमेरिकातिर बसेकोहरूलाई चाहिँ झनै बढी छोइरहेको छ। त्यो हो चाहिँ इमिग्रेसन। इमिग्रेसनको कारणले गर्दा थुप्रै थुप्रै नेपालीहरूमा, नेपाली नै भन्न चाहन्छु अहिले सबै विदेशका जो बाहिर बसेका छन् सबैलाई, तर नेपालीहरूलाई पनि यति धेरै मानसिक स्वास्थ्यको शिकार भइरहेका छन्। त्यसको आफै पनि एउटा उदाहरण हो। पहिलोचोटि म जब अमेरिका आएँ त्यतिखेर चाहिँ F1 भिसामा स्टुडेन्ट भएर आएको थिएँ र 2002 को कुरा हो। त्यतिखेर चाहिँ अमेरिकाको नेब्रास्कामा अमेरिकन लिटरेचर क्रिएटिभ राइटिङमा मास्टर्स गर्न आएको थिएँ। त्यतिखेरदेखि म F1मा आएको र पछि गएर क्यानाडा भयो र यहाँ आउँदा PhD गर्दा पनि म F1कै रूपमा थिएँ। भनेपछि जब हामी म जस्तै थुप्रै विद्यार्थीहरू जसरी आएका छन्, यहाँ पढ्न आएका छन्, उनीहरूलाई चाहिँ अहिले विगत यो जुन एक डेढ वर्षपछि अझ धेरै, जहिले पनि इमिग्रेसनको कुराले चाहिँ एक किसिमको स्ट्रेस त सधैँ भइरहेको हुन्छ, तर विगत एक डेढ वर्षदेखि चाहिँ कति कुरा एडमिनिस्ट्रेसन चेन्ज भएको कारणले गर्दा थुप्रै मान्छे डिपोर्टेसनमा परेको छन्। जो छैनन्, जो डकुमेन्टेड छन्, उनीहरूसँग सबै पेपर वर्क छ र पनि चाहिँ कुन दिन के हुने भयो भनेर जहिले पनि एक किसिमको अन्यलमा भित्र एउटा स्ट्रेस लिएर बसिरहेको छन्। अनि त्यसले गर्दा चाहिँ म अब कति म आफै पनि यहाँको युनिभर्सिटीमा पढाउँछु होइन, म आफै पनि विद्यार्थी भएर आएको, कति स्टुडेन्टहरूलाई भेट्छु, उनीहरूलाई चाहिँ हरेक दिन चाहिँ अब के होला, पढाइको प्रेसर छँदैछ, फाइनेन्सियल प्रेसर छँदैछ, अरू रिलेसनसिपको छँदैछ, परिवारको सबै कुरा छँदैछ, तर त्यसको साथसाथै सबैभन्दा ठुलो प्रेसर चाहिँ एउटा इमिग्रेसनको भएर आउनाले चाहिँ कतिजनाहरू चाहिँ डिपोर्ट हुन बाध्य भएका छन्, कतिजना देश छोड्न बाध्य भएका छन्, हामीले समाचारहरूमा देखिरहेको छौँ। तर जो छन् उनीहरूलाई पनि जहिले पनि एक किसिमको ढुकढुकी, आज के होला, अब के होला, यो भइरहेको सिस्टमले के होला भन्ने जहिले छ। र त्यसको कारणले गर्दा जब मान्छेलाई एक किसिमको अन्यल हुन्छ, एउटा स्ट्रेस हुन्छ र भइरहेकोमा अरू थपिन्छ, केही गरौँ भनेर आएका हुन्छन्, केही गरिरहेका हुन्छन्, एउटा सर्टेन लाइफस्टाइल भइसकेको हुन्छ भने एक्कासी चाहिँ त्यो आएको चेन्जलाई चाहिँ जानु पर्दा, सबै कुरा कटक हुँदा चाहिँ उनीहरूमा एकजनालाई मात्र होइन परिवारै त्यसले चाहिँ त्यसको असर परिरहेको हुन्छ। र सानो कुरा भन्न जाँदा चाहिँ म आफै पनि भनौँ न क्यानाडाको एउटा त्यताको नागरिकता लिएर बसेको, यहाँ लिगल्ली बसेको हुँदा पनि कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने ट्राभल गर्न नपाउने अथवा चाहिँ ट्राभल डकुमेन्टको लागि अप्लाई गरिरहेको थिएँ, आउनलाई महिनौ लाग्यो, महिनै लाग्यो र म आफै पनि मेरो जीवनसाथीभन्दा पर भएर बसिरहनु परेको छ यही इमिग्रेसनको कारणले गर्दा। र म त नजिकै छु, नजिकै हुँदा थोरै समयलाई छुट्टिएर बस्दा त यस्तो हुन्छ भनेदेखि I am thinking of all those families who are away from their आफ्नो लभेड भन्छ होइन, आफ्नो जीवनसाथीसँग हुन्, छोराछोरीसँग हुन्, परिवारसँग जसले छुट्टिएर बस्नु परेको छ र जसलाई चाहिँ कहिले के हुन्छ, कहिले आउन पाउँछ, कहिले भेट हुन्छ भन्ने पनि छैन, उनीहरूको लागि चाहिँ कस्तो होला त्यो परिस्थिति भनेर त्यो कुरामा चाहिँ थोरै आज छुन मन लाग्यो। म आफै पनि भनिहालेँ नि, मेरो जीवनसाथी सँग हिज इन क्यानाडा, अलिकति अलि टाइम हुँदा त जुन बेलामा एक्लै बस्नु पर्दा अथवा चाहिँ एक्लै भन्दा पनि के होला त, अब कहिले होला त भनेर त्यो पेपर कुरेर बस्नु पर्दाको त्यो पीडा, त्यतिखेरमा जुन मानसिक स्थितिबाट गुज्रिरहन्छ त्यो कुराको बारेमा आज सेयर गर्दा चाहिँ आफ्नो अनुभवबाट, रिसर्चबाट र एज अ फ्यामिली साइन्टिस्ट पनि केही कुराहरू दिन चाहन्छु, सेयर गर्न चाहन्छु। जस्तो जुन बेलामा चाहिँ अब केही कारणले त्यो इमिग्रेसन प्रोसेस ढिलाइ भइरहेको छ, प्रोसेस हुनलाई महिनौ लाग्छ, वर्षौँ लाग्छ, त्यसै गरी यदि कोही कुरिरहनु भएको छ भने सबैभन्दा त्यस्तो बेलामा चाहिँ र आफ्नोहरूसँग टाढा हुनुभएको छ भने, चाहे त्यो जीवन साथी होस्, आमा बाबु होस्, छोराछोरी होस्, टाढा हुनुभएको छ भने त्यतिखेर चाहिँ सबैभन्दा नम्बर वान गर्नुपर्ने कुरा चाहिँ आफ्नो मानसिक स्वास्थ्यको ख्याल गर्नुपर्छ। मानसिक स्वास्थ्य इन अ सेन्स चाहिँ ए यो कुरा आयो, यस्तोमा भइरहेको छ, तर त्यसबाट कि त ओभरवेल्म हुन्छ मान्छे, लाग गऱ्यो भने अत्यासमा पर्छ भनेदेखि, किनभने चाहिँ अब के गर्न सकिन्छ त भनेर थुप्रै प्रब्लमको सट्टा एउटा प्रब्लम चाहिँ हेर्न थाल्नुपर्छ। र एउटा प्रब्लमलाई हेर्दा के गर्नुपर्छ भने सबैभन्दा पहिला म छु र त यो प्रब्लम हेर्न सक्छु, म छु त यो को समाधान खोज्न सक्छु भनेर सबैभन्दा पहिला चाहिँ आफ्नो मनलाई स्थिर गर्नुपर्छ। किनभने that is not the end of the world होइन। केही कुरा पनि सकिनु भनेको जीवन सकिनु होइन। जीवन यस्तो प्रेसियस छ, यस्तो ठुलो कुरा छ र सानातिना कुरा लाइफमा आएनन् भने त त्यो जीवनको मजा नै भएन अथवा जीवनको अर्थ नै रहेन। किनभने केही पनि कुरा पिर नआउने, कुनै पनि समस्या नपर्ने त कोही हुँदै हुँदैन। त्यो हो भने त once one is like gone अथवा एकजना कोही चाहिँ रेस्ट इन पिस भएपछि मात्र साँच्चीकै केही पनि प्रब्लम आउँदैन। तर जब जीवन हुन्छ समस्याहरू आउनु भनेको त्यो जीवनलाई एउटा चुनौती आउनु भनेको चाहिँ जीवनलाई एउटा ठिकै छ, जीवन चलिरहेको छ भन्ने नै एउटा उदाहरण हो भन्ने लाग्छ। र त्यस्तै कुरा हुँदा चाहिँ सबैभन्दा पहिला चाहिँ ए म छु, ठिकै छ, समस्या भनेको म भएपछि हेर्न सक्छु भनेर नम्बर वान गर्नुपर्छ। दोस्रो कुरा चाहिँ के गर्नुपर्छ भनेदेखि जब समस्या मभन्दा ठुलो होइन, मेरो जीवन सबभन्दा ठुलो कुरा हो भनेर जब हामी आफूलाई पहिला फोकस गरेर अनि समस्या त त्यहाँ छ भनेर हेर्न थाल्छौँ नि, त्यसले गर्दा चाहिँ मनमा एक किसिमको ए केही न केही त गर्न सकेला, म सक्ने जति ट्राई गर्छु, नभए हेल्प लिन्छु अथवा कोहीसँग भन्छु के गर्न सक्छु भनेर जब मान्छेले समस्यालाई आफूभन्दा सानो देख्न थाल्छ नि, त्यतिखेर चाहिँ उसको शरीरमा पनि त्यस किसिमको एक किसिमको उत्साह, ओके ल गर्छु, मैले गर्न सकिने रहेछ, यति त हो नि गर्न सकिन्छ, मान्छे मरेरै गएको होइन, एकदम ठुल्ठुलो कोही भएको छैन नि, यस्तो कुरा त भइहाल्छ भनेर जब लिन थाल्छ नि, त्यसपछि चाहिँ शरीरमा पनि एक किसिमको उत्साह हुन्छ। त्यतिखेर चाहिँ एकदमै शारीरिक स्वास्थ्यलाई पनि ध्यान दिनु जरुरी छ। किनभने आफूले झन् खाने समयमा, सुत्ने समयमा चाहिँ हामीले त्यो टेक केयर गर्नु एकदम जरुरी हुन्छ। किनभने जब हेल्दी बडी भएन भने त आएका समस्याहरूलाई, चाहे त्यो इमिग्रेसनको होस्, जे कुरालाई समाधान गर्नलाई सकेनन्। त्यही भएर आफ्नो स्वास्थ्यको ख्याल गर्नु एकदम जरुरी छ। म नै भनिहालेँ नि, विगत केही समयदेखि जुन बेलामा चाहिँ कति कारणले गर्दा त्यो फ्यामिलीमा इमिग्रेसनको कुराहरू आउँछन्, सबैको थुप्रैकोमा आएको हुन्छन्, त्यस्तै बेलामा सबभन्दा पहिला मैले पनि प्र्याक्टिस गरेको कुरा त्यही नै हो। सबैभन्दा पहिला समस्या आफ्नो जीवन जति ठुलो होइन, त्यसलाई अनि बुद्धले भनेको कुरा म बार बार रिपिट गरिरहेको छु, जसले चाहिँ मलाई विगत 70 देखि सुन्दै आउनुभएको छ। बुद्धको बाणी जहिले पनि भन्छु कि संसारमा दुःख छ, हरेक परिवारमा कुनै न कुनै कारणको एउटा केही न केही कुराको दुःख भइरहेको हुन्छ, तर दुःखका कारणहरू हुन्छन्। जब हामीले कारण आइडेन्टिफाई गर्छौँ नि, अघि भने नि कसैको इमिग्रेसनको होला, पेपरको वर्क गरिरह होला, ट्राभल डकुमेन्ट कुरिरहेको होला, अथवा चाहिँ केही प्रोसेस भइरहेको होला भने दुःखको कारण चाहिँ के कारण त भन्ने कुरा जब पहिले आउँछ, त्यतिखेर चाहिँ आफ्नो जीवनभन्दा त्यो दुःख सानो हो भनेर हेर्न चाहिँ गर्छ र दुःख निवारणका उपायहरू छन् पनि भन्नुभएको छ। भनेपछि जब त्यो हामीले त्यसलाई आइडेन्टिफाई गर्छौँ, ए यो चाहिँ मेरो अहिलेको प्रब्लम हो, I can handle it, I can take care of it भनेर मैले भएन भने म साथहरू लिन सक्छु, सल्लाह लिन सक्छु। जब त्यति हुन्छ नि, त्यसपछि चाहिँ त्यसबाट पोसिबिलिटीहरू देखिन्छ, उपायहरू छन् भनेको छ। र त्यसको लागि चाहिँ त्यो उपायहरू हुन्छन्, तर त्यसलाई गर्न त शरीर त बलियो हुनु पर्यो नि, मन त बलियो हुनु पर्यो नि। त्यही भएर चाहिँ यो मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्य र समस्या चाहिँ यिनीहरू ह्यान्ड इन ह्यान्ड वरिपरि सँगै लिएर जानुपर्ने कुराहरू हो। र जब त्यति कुराहरू आफूले हेर्न थाल्छौँ, आफूभन्दा समस्या सानो हुन्छ नि, त्यतिखेर त्यसलाई चाहिँ हामीले ट्याकल गर्न सक्छौँ, त्यसलाई सल्टाउनलाई सक्छौँ। त्यो भएपछि मैले पनि आफूले प्र्याक्टिस गर्दै आएको त्यो कुराहरू जब यति हुँदै जान्छ, शरीरलाई पनि टेक केयर गरेर समयमा खाने, समयमा सुत्ने गरेपछि आफूलाई भएपछि शरीरले पनि हेल्प गर्छ हामीलाई। यो त it's like a vehicle होइन, हाम्रो वाहन जस्तै हो नि त। केही कुरा गर्नको लागि एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनको लागि जुन यो शरीर स्वस्थ भएपछि गर्न सक्छौँ। जब शरीर स्वस्थ हुन्छ र त्यो समस्यालाई बिस्तारै हेर्न थाल्छौँ, त्यतिखेर चाहिँ ओभरवेल्म नभइकन, आफू त्यसबाट नआत्तिकन चाहिँ वान एट अ टाइम सबै कुरा। एलिफेन्ट कसरी खाने भनेर कसैले सोधेको थियो अरे।
एलिफेन्ट त त्यत्रो ठुलो हात्ती हुन्छ, आफ्नो समस्या अथवा इमिग्रेसनको समस्या भनेको चाहिँ त्यो हात्ती जत्रै ठुलो कुरा, त्यसलाई कसरी खाने त भन्दा एकैचोटि त सकिँदैन नि। It become so giant that हेर्दा पनि एकैचोटि आत्तिने कि, तर के गर्न सकिन्छ भने त्यसलाई पिस बाई पिस सानो सानो एउटा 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 गरेर गर्दै गएपछि त्यो एलिफेन्ट पनि त्यति ठुलो हुँदैन। त्यो पार्ट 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 गर्दै गएपछि it becomes possible thing. र जब त्यो सानो कुरा आज केबाट सुरु गर्न सकिन्छ त, मैले के सल्टाउन सक्छु, मैले आफ्नो पेपर वर्क ठिक गर्नुपर्छ कि, भइरहेको कुरा चेक गरिरहनुपर्छ कि, अथवा चाहिँ जे न्युजहरू आइरहेको छ अथवा चेन्ज भएको पोलिसीहरूसँग अप टु डेट भइरहनुपर्छ कि, त्यो कुराहरू स्टेप बाई स्टेप गर्दै गरेपछि चाहिँ त्यसले चाहिँ म चाहिँ ट्र्याकमा छु, मैले गर्नुपर्ने आफ्नो काम गरिरहेको छु भनेदेखि कर्म गर फलको आशा नगर भनेको जस्तै आफूले गर्नुपर्ने काममा चुक्नु हुँदैन। आफू जहिले पनि इन्फर्मड भइरहनुपर्छ, गर्नुपर्ने काम डेडलाइनमा पुरा गर्नुपर्छ। त्यसपछि जे हुने त त्यो समय हुँदै जान्छ। तर त्यसपछि नम्बर 4मा गएर त्यो सानो सानो गरेको कुराहरू, आज मैले यति कुरा गरिसकेँ, मेरो डकुमेन्टेसन यो गरिसकेँ, मैले यो कुरिरहेको छु, प्रोग्रेस चेक गरिरहेको छु भने त्यो गरेपछि त्यो सानो सानो कुरालाई चाहिँ you have to celebrate it. त्यो कुराले आहा अझै त यति गरिसकेँ, मेरो अरू कामहरू त छँदैछ, सबै हुँदा हुँदै पनि मैले यति चाहिँ गरिसकेँ आज भनेपछि आफैले आफैलाई एउटा स्याबासी दिँदा सानो सानो कुरालाई जब when we start to celebrate small joys of life नि, त्यसले चाहिँ अरू पनि खुसी हुने कुराहरू दिन्छ। र जब मान्छे खुसी हुन थाल्छ त्यसले अरू ऊर्जा दिन्छ, ऊर्जा भरिएपछि त्यसले स्वास्थ्यलाई पनि त्यो सकारात्मक प्रभाव पर्न थाल्छ र शरीरमा स्वास्थ्य भएपछि मन पनि उत्साहले भरिने हुन्छ। भनेपछि यो सबै कुरा चाहिँ एक किसिमले जेरी जस्तो बेरिएको छ, सबै आफू एक आकारसम्म अन्योन्याश्रित छन् यी सबै कुराहरू। र जब ती सानसाना कुराहरू सेलिब्रेट गर्दै जान्छौँ नि, त्यसले अरू कुरा ट्याकल गर्नलाई हामीलाई एक किसिमको उत्साह दिन्छ, जाँगर दिन्छ, ए मैले सक्दो रहेछु नि त। जब हामीले आफूले आफूलाई विश्वास गर्न थाल्छौँ नि, कहिलेकाहीँ समस्याहरू चाहिँ किन हुन्छ अरे, जसले ह्यान्डल गर्न सक्छ भगवान्ले उसैलाई दिन्छ अरे। त्यही भएर यदि तपाईँहरूको जीवनमा पनि कुनै समस्याहरू आएका छन्, आज स्पेसली मैले इमिग्रेसन रिलेटेड भन्दैछु किनभने म आफै पनि विगत 1-1.5 वर्षदेखि चाहिँ ट्राभल गर्न पाएको थिइनँ, इन्टरनेसनल ट्राभल गर्न पाएको थिइनँ, बाहिर जान पाएको थिइनँ, म आफ्नै जीवनसाथीलाई भेट्न पाएको थिइनँ भनेदेखि अहिले आएर चाहिँ यही कुरा जुन मैले यहाँहरूलाई भने नि, स्मल स्टेपहरू, पहिला चाहिँ दुःख के हो त, के चाहिँ प्रब्लम भएको छ, त्यसलाई कसरी निदान गर्न सकिन्छ, एक सानो सानो स्टेपबाट के गर्न सकिन्छ, आफूले आफूले गर्न सक्ने कुराहरू गर्दै आएर चाहिँ today is the day that I am going to travel. आज दिउँसोको मेरो फ्लाइट छ, म चाहिँ मेरो जीवनसाथीलाई भेट्न जाँदैछु। तर यो विगत 1-1.5 वर्षको समयमा जुन एउटा टाइम फ्रेमबाट म गुज्रिरहेको थिएँ, त्यसले चाहिँ मलाई धेरै कुराहरू सिकायो र मलाई मात्र होइन, म जस्ता थुप्रैजना जो चाहिँ आफ्नो परिवारसँग, आफ्नो फ्यामिली, आफ्नो लभड वानसँग पर हुनुहुन्छ नि, उहाँहरूलाई पनि जीवनमा कति कुराहरू आइरहेको हुन्छन्, कसरी गर्नु होला, मलाई मात्र सेयर पनि गर्न सक्दिनँ, के हुने हो भनेर त्यो अन्यलले लिइरहँदा चाहिँ त्यसले यहाँहरू सबैको, हामी सबैको चाहिँ मानसिक स्वास्थ्यमा एकदमै नराम्रो नकारात्मक प्रभाव पार्छ। जब त्यो हाम्रो मानसिक स्वास्थ्यमा त्यसको प्रभाव पर्छ नि, त्यसले शरीरमा त विभिन्न प्रब्लमहरू देखा परि नै हाल्छ। त्यही भएर समस्या आउनु ठुलो कुरा होइन, देशबाट पर बसेका छौँ, इमिग्रेसनका कुराहरू यस्ता सानातिना कुराहरू आउनु भनेको स्वाभाविक हो, सबैकोमा परेको हुन्छ। तर आइरहेकोमा के गर्न सकिन्छ त भन्दा त्यसमा चाहिँ डिप्रेस्ड भएर बस्ने कि त्यसको एङ्जाइटी लिएर चाहिँ कति स्टुडेन्टहरू भेटिरहेको हुन्छु, कति फ्यामिलीहरू भेटिरहेको हुन्छु र जसको छ इभन यहाँ नै बस्दा अमेरिकाको कुरा गर्दा जो ग्रिन कार्ड भएरै बसिसकेको छ, यहाँको रेसिडेन्सी लिएरै बसिसकेको छ, उनीहरूलाई पनि कति कुराहरूले आएर चाहिँ कति पठाएका घटनाहरू सुनिरहेको छौँ। जब हामी समाचारमा मात्र बढी फोकस हुन्छौँ, ती के के को कोलाई पठायो, के के गर्यो, न्युजमा मात्र फोकस हुन्छौँ र आफ्नो डकुमेन्टेसन अथवा चाहिँ आफ्नो जीवनको आफ्नो के भइरहेछ हेर्न बिर्साउँछौँ। त्यसले चाहिँ हामीलाई आफ्नोमा कसरी ट्याकल गर्नेको साटो चाहिँ त्यो कागले कान लग्यो कुराले चाहिँ हामी बढी चाहिँ स्ट्रेस भइरहेको हुन्छौँ र त्यसको गर्नुको साटो आफ्नो चाहिँ के भइरहेछ त, हामी सबैले भनेपछि आफ्नो समस्या के हो, आफूमा भएको प्रब्लम अहिले के हो, त्यसलाई कसरी समाधान गर्न सकिन्छ भनेर जब हामीले हेर्न थाल्छौँ, समस्याहरू त्यति ठुला हुँदैनन्। र हद्द भए के हुन्छ भन्दा देश छोड्नु पर्ला, तर आफ्नो देश जहाँ हुन्छ, जहाँ आफू मन खुसी भएर बस्यो, घर भनेको त त्यही नै हो। त्यति गर्दै आजको दिनसम्ममा जुन मैले पनि विषम परिस्थिति आउँदा जसरी आफूलाई टेक केयर गर्नलाई पहिलो प्राथमिकता दिएँ भनिहालेँ नि, जर्नलिङ जहिले गर्छु, त्यसमा आएका मनमा आएका परिवर्तनहरू अथवा आफूले व्यवहारमा आएका के कुरा भयो भन्ने कुराहरू चाहिँ जब हामीले लेख्दै गरिन्छ कुनै कुरामा चाहिँ हामीले त्यसलाई एउटा यो चाहिँ एउटा कस्तो थेरापी नै जस्तो पनि हुन्छ, not only therapy but it is a documentation as well that के भइरहेछ प्रोग्रेस भनेर हरेक दिन लेख्न थाल्छौँ। आज के भइरहेछ, आज के गर्यौँ भने त्यसले स्याबासी पनि दिन्छ, त्यसले चाहिँ एउटा उत्साह पनि दिन्छ र त्यसले चाहिँ आफूमा यदि भएको स्ट्रेस छ भने त्यसले चाहिँ त्यो हटाएर चाहिँ त्यो कागजमा पनि झार्छ। भनेपछि यिनै कुराले गर्दै गर्दै र सानो सानो कुराहरू, सफल भएका कुराहरू, आफूले गरिसकेका कुराहरूले आफैलाई स्याबासी दिँदै म पनि आजको दिनसम्म आइपुगेको छु। र जब हामी सानो सानो कुरालाई सेलिब्रेट गर्न थाल्छौँ, सानो सानो कुरामा चाहिँ जब अहोभावले आभारले हृदय भरिन थाल्छ नि, भगवान्ले पनि साँच्चीकै अझ धेरै कुरा थ्याङ्कफुल हुने कुराहरू दिन थाल्दो रहेछ। र त्यसको चाहिँ प्रत्यक्ष प्रमाण मसँगै पनि छ, आफ्नै अनुभवबाट पनि। र तिनै कुरा गर्दा गर्दा चाहिँ today is the day that I am travelling to meet my जीवन साथी who is in Canada. र आज दिउँसोको मेरो फ्लाइट छ। अनि त्यही भएर आजको यो दिनमा यति नै भन्न चाहे कि जसको परिवारमा कुनै इमिग्रेसनको कुराहरूबाट गइरहनु भएको छ अथवा चाहिँ आफू सबै प्रपर कुरा गरिरहेर डकुमेन्टेसन सबै भइरहेर पनि लामो त्यो वेटिङ पिरियडमा हुनुहुन्छ, अहिले त्यो जे कुरा पनि त्यो पेन्डिङ भइरहेछ, आफूले गर्ने सबै गरेर पनि कति कुरा चाहिँ आफ्नो हातमा पनि हुँदैन रहेछ। किनभने विगत झन्डै 20 वर्ष भइसक्यो प्लस माइनस गर्दै म मास्टर्स गर्न आएँ, पिएचडी यहीँ गरेँ, यहीँ पढाइरहेको छु र जहिले पनि प्रपरली बसिरहँदा पनि बिचमा कति कुरा समस्याहरू आउँदा रहेछन् र समस्या आउनु चाहिँ स्वाभाविक कुरा रहेछ, किनभने हामी जस्तै थुप्रै अरूलाई पनि परेको हुन्छ। तर हामीले जब हेर्छौँ नि अरू कतिजनाको भन्दा मलाई के दुःख परेको सट्टामा चाहिँ अरू कतिजना भन्दा मलाई केमा चाहिँ अहोभाव हुने कुरा छ, ममा चाहिँ थ्याङ्कफुल हुने के के कुरा छ भनेर हेर्छौँ नि, तब त जीवन यति धेरै सुन्दर छ कि आफू जीवन रहेसम्म कुनै कुरा दुःख पनि ह्यान्डल गर्न सकिन्छ। र जब कुनै बेलामा सक्दैन, त्यो कुरा आफूभन्दा ठुलो लाग्छ, ठुलो हात्ती जस्तो लाग्छ, पहाड जस्तो लाग्छ नि, त्यतिखेर चाहिँ one step at a time सानो सानोबाट सुरु गर्दै जानुपर्छ। र जब गर्न सकिन लाग्छ, मैले चाहिँ होइन मबाट ह्यान्डलै हुन सकेन भनेर जब त्यो रातको निन्द्रा नै हराउन थाल्छ, शरीरमा त्यसले असर पार्न सक्छ, त्यतिखेर चाहिँ it's time that you should share it to someone else. कोही आफूलाई तपाईँको हित चिताउने तपाईँको त्यो साथी हुनसक्छ, तपाईँको आफन्त हुनसक्छ, कोही मेन्टर हुनसक्छ, उनीहरूलाई सेयर गर्नुपर्छ। किनभने कहिलेकाहीँ कुराहरू सेयर गर्दा कस्तो छ भन्दा चाहिँ त्यति ठुला लाग्दैनन्, जुन कुरा चाहिँ यति ठुलो भएर हाम्रो रातको निन्द्रा नै जाने, आफ्नो शरीरमा असर पार्ने, मनमा असर पार्ने हुन्थ्यो। जब हामीले अरूसँग गर्दा त्यो समस्या अरूको पनि साझा समस्या हुन सक्छन्, उनीहरूले कसरी गरिरहेको छन् त यसोमा पर्दा भनेर त्यो पोख्न सक्छौँ, सेयर गर्न सक्छौँ, त्यसबाट उपायहरू निकाल्न सक्छौँ। र यदि यिनै कुराहरूले गर्दा अझ स्ट्रेस भएर बिरामी नै हुने अवस्थामा छ, शरीरलाई मनलाई एकदमै असर गरिरहेछ भने चाहिँ प्रोफेसनल हेल्प लिनलाई पनि पछि पर्नु हुँदैन, लिनै पर्छ। किनभनेदेखि जीवन जस्तो ठुलो कुरा केही छैन, जीवन जस्तो महत्त्वपूर्ण कुरा केही छैन। र यो जीवनको लागि, हाम्रो यो शरीरको लागि, मानसिक स्वास्थ्यको लागि चाहिँ हामीले समय खर्च गर्नु नै पर्छ, किनभने आफू भए त सबै कुरा हुन्छ नि, होइन र? त्यही भएर चाहिँ जसको लाइफमा अहिले इमिग्रेसनको समस्या भइरहेछ, त्यो स्टुडेन्टहरू जो F1 भिसामा हुनुहुन्छ, ग्रिन कार्डहरू अथवा कोही कतिजना अनडकुमेन्टेड फ्यामिलीहरू नै हुनुहुन्छ होला, हाम्रो थुप्रै नेपालीहरू हुनुहुन्छ यहाँ टेक्सासमा मात्रै पनि कतिजना हुनुहुन्छ भने अमेरिकाको हरेक स्टेटमा छरिरहनु भएको छ। उहाँहरू सबैजनालाई कुनै न कुनै रूपमा चाहिँ त्यो इमिग्रेसनको कुराले सताइरहेको हुन्छ नै। तर त्यो भनेको ठुलो कुरा होइन, त्यो भने आफ्नो हात बाहिरको कुरा हो, उनीहरूको पोलिसीको कुराहरू, चेन्जेसको कुराहरू। तर हामीले चाहिँ आफूले के गर्न सक्छौँ र आफूले त्यो गर्नलाई आफूले आफूलाई कसरी ह्यान्डल गर्न सक्छौँ, त्यसले नै it makes all the difference. त्यति भन्दै I am very happy that I am taking a flight today. I am going to meet my जीवन साथी and I am going to meet my friends over there. र तपाईँहरूले पनि आफ्नो एकदम ख्याल गर्नुहोला। कुनै दिन त्यो एउटा पेसेन्स भयो भने आफूले गर्ने काम गर्दै गएपछि पक्कै पनि एउटा सुन्दर क्षण आउँछ, जतिखेर चाहिँ तपाईँलाई आफूले कसरी आफूलाई ह्यान्डल गर्दै आउनुभएछ भनेर त्यो थ्याङ्कफुल हुने त्यो जीवनले चाहिँ त्यो उपहार दिन्छ नै। So take a good care of yourself. Thank you.